अहिले म गुल्मीको सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 को मदानी गाउँपालिकाका विभिन्न बस्तीहरूमा छु। विशेष गरी म मदानी गाउँपालिकाको म्यालपोखरी र बाँसकटिरीका बस्तीहरूमा आइरहेको छु। यहाँ अहिले मैले नेकपा एमालेको तर्फबाट सङ्घीय उम्मेदवार बन्नुभएका गोकर्णराज विष्ट र प्रदेशका उम्मेदवार दिनेश पन्थीलाई देखिरहेको छु। जनताको बिचमा उहाँहरूलाई अहिले म यहाँ देखिरहेको छु र खास गरी यो गाउँ भनेको म्यालपोखरी भनेको गठबन्धनकी साझा उम्मेदवार रामकुमारी झाँक्रीको जन्मगाउँ पनि हो र अहिले यो क्षेत्रमा रामकुमारी झाँक्री र गोकर्ण विष्टका बिचमा चुनावी प्रतिस्पर्धा चलिरहेको छ। गठबन्धनकी साझा उम्मेदवार रामकुमारी झाँक्री र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका केन्द्रीय सचिव तथा पूर्व मन्त्री गोकर्ण विष्टका बिचमा अहिले यो 2 नम्बर क्षेत्रमा चुनावी प्रतिस्पर्धा चलिरहेको छ। पहिलोपटक 2056 सालमा यसै क्षेत्रबाट निर्वाचन जिते हालसम्म पटक पटक गरी 3 पटकसम्म निर्वाचन जित्नुभएका गोकर्ण विष्टले करिब यस क्षेत्रमा 11 वर्ष आफूलाई संसदको भूमिकामा उभ्याउनु भएको थियो। साना ठुला गरी अधिकांश विकासका योजनाहरूमा यस क्षेत्रमा उहाँको उल्लेख्य योगदान रहेको यहाँका स्थानीयवासीहरूको भनाइ छ।
आज यत्रो विकास गर्ने हाम्रा आदरणीय नेतालाई यहाँहरूले अहिले विपक्षीहरूले के भन्दैछन्, धेरै भयो, अब धेरै चपाए त गुण पनि तितो हुन्छ। तपाईँहरूले सधैँ सधैँ गोकर्ण काम गर्ने मान्छे जहिले पनि ऊ सधैँ अगाडि बढ्न सक्छ। यहाँ 2-4 महिना हामीले रामकुमारी झाँक्रीलाई पनि त आजभन्दा 5 वर्ष पहिले हामीले समानुपातिक भोटमा मत हानेर उहाँलाई विजय गराएको। 5 वर्ष सांसद भएर आज यहाँ 5 पैसाको के योजना ल्याउन हो उहाँले भन्नु पर्यो, मैले यो गरेँ भनेर भन्नु पर्यो। आज हेर्नुहोस् त, यो ढोरपाटन बाटो ल्याउने टोपबहादुर रायमाझी, गोकर्ण विष्ट आज हाम्रा यी आदरणीय नेताहरूलाई हो। हामीले 15,000 भोटले आजभन्दा पहिले जितेका थियौँ भने 20,000 भोटले यहाँलाई जिताउने प्रतिबद्धताका साथ हामी लागेर आदरणीय बुवाआमा, दिदीबहिनी, दाजुभाइ हामी सबैलाई कटिबद्ध भएर लागौँ, यहाँहरूलाई जिताउँ। तब हाम्रो यो गुल्मीको मुहार फेरिने छ, हामीले आँटेका काम पुरा हुने छन्।
नेकपा एमालेको गत महाधिवेशनबाट अत्याधिक मतका साथ पार्टीको केन्द्रीय सचिवमा निर्वाचित गोकर्ण विष्ट योभन्दा अगाडि 2 पटकसम्म नेपाल सरकारको सफल मन्त्रीको रूपमा आफ्नो जिम्मेवारी पूरा गर्नुभएको थियो। पहिलो पटक ऊर्जा मन्त्री हुँदा आफै उपस्थित भएर बक्कैता नतिरेका मन्त्रालय लगायत सरकारी कार्यालयको लाइन काट्नुका साथै अन्य लोकप्रिय काम गरेर चर्चा बटुल्नु भएको थियो। त्यस्तै दोहोरो पटक श्रम तथा रोजगार मन्त्री हुँदा वैदेशिक रोजगारमा जाने युवाहरूको निम्ति सकारात्मक पहल र कार्यको सुरुवात गर्नुका साथै स्वदेशमा रहने लाखौँ युवाहरूको रोजगारीको निम्ति युवा स्वरोजगार कार्यक्रमको सुरुवात गर्नुभएको थियो, जो अहिले पनि निरन्तर अगाडि बढिरहेको छ। साथै अन्य सुधारका काम गरेर चर्चाको शिखरमा रहनुभएका गोकर्ण विष्ट, जसलाई इमान्दार, योग्य र स्वच्छ छविको नेताको रूपमा लिने गरिन्छ, त्यस्तो नेता पाउनु गुल्मीलीहरूको निम्ति गर्वको विषय रहेको यहाँका जनताको भनाइ छ।
स्वास्थ्यमा सुधार गर्ने हिसाबले नयाँ निर्णय गर्यौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ, मैले 74 सालको निर्वाचनमा यो पालिकाको केन्द्रमा 15 शैय्याको डाक्टरको सेवा सहितको अस्पताल बनाउने छौँ भनेर भनेको थिएँ। यही पुर्कोट दहमा 18.5 करोडको अस्पताल हामीले बनाइरहेका छौँ। भवन बनिरहेको छ, डाक्टरको सेवा सहितको सुविधा प्राप्त गर्ने खालको स्थिति बनिरहेको छ। तपाईँहरू त्यही पुर्कोट गएर हेर्नुभयो भने अस्पताल बनिरहेको छ। तमघास जानुपर्ने, बुटबल जानुपर्ने बिरामीहरूले यहीबाट पुर्कोट दहबाट त्यो प्रकारको सेवा प्राप्त गर्ने व्यवस्था हामीले मिलाएका छौँ। यो हाम्रो लागि, तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हो। पिउने पानी घर घरमा हामी धारा पुर्याएका छौँ। अझै केही घरहरूमा पिउने पानी पुग्न बाँकी पनि होला। प्रत्येक घरमा हामी धारा पुर्याउने कुरा गर्दा तपाईँहरूलाई पहिला अचम्म पनि लागेको थियो। टाढाबाट पिउने पानी बोक्ने समस्यालाई हामी समाधान खोजेका छौँ। घर घरमा पिउने पानी पुर्याएका छौँ। विद्यालयको भवन थिएन, म आउँदा विद्यालयको भवन थिएन, हामीले विद्यालयका भवन पार्यौँ, सामुदायिक भवन पार्यौँ, स्वास्थ्य चौकीका भवन पार्यौँ। सडकहरू थिएनन्, गाउँ गाउँमा सडक पुर्यायौँ। एउटा पनि घरमा एउटा बल्ब पनि थिएन, तर यी प्रत्येक गाउँहरूमा हामीले बत्ती पुर्यायौँ। सबैका घरमा बिजुली पुर्याएका छौँ। जनतालाई चाहिने पिउने पानी, स्वास्थ्य उपचार, शिक्षा, सडक, सिँचाइ लगायतका यी सबै कुराहरूमा हाम्रो तर्फबाट हामीले पर्याप्त प्रयत्न गरेका छौँ। यो ठाउँलाई पारी सिर्सेनीबाट जोड्ने गरी पक्की पुलको व्यवस्था मिलायौँ। ठेकदारले समयमा काम गर्न नसकेर, काम नगरेर यो देखिएको छैन होला, तर जति ढिला भए पनि 1-2 वर्षमा, एक आध वर्षमा पुल बन्नेछ, पुल बन्छ। पुलको योजना हाल्ने ठेक्का हुने प्रक्रियासम्म लाने कुरा नै सबभन्दा महत्त्वपूर्ण हो। यो सबै कामलाई हामीले अगाडि बढाएका छौँ। यो हिसाबले चाहे यातायातको लागि होस्, चाहे अरू जनताको आधारभूत समस्याको लागि होस्, हामीले पर्याप्त कामहरू गरेका छौँ। मैले 64मा यो क्षेत्रबाट निर्वाचन हारेको थिएँ। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, म त चाहे जित्दा चाहे हार्दा जहिलेसुकै जनताको माझमा छु, जनताको लागि बाँचेको छु। जनताको लागि मलाई कहीँ निर्वाचनको लागि अनुहार देखाउन आउनु छैन। मलाई त जहिलेसुकै जनताको बिचमा बाँच्नु छ, जनताको हितमा काम गर्नु छ। मलाई 1 महिना 2 महिना जनताको बिचमा राजनीति गर्नु छैन। मलाई त जीवनभर गर्नु छ, जीवनभर तपाईँहरूको लागि बाँच्नु छ, तपाईँहरूको लागि बाँचिरहनु होला। 2-4 दिन एक आध महिना त धेरै कुराले भरम पनि दिन सकिएला, तर त्यसमा पनि मलाई कुनै आपत्ति छैन। नमेचनी पिङको 100 झड्का भने चाहिँ मैले अरू धेरै कुरा भन्न चाहँदैन। म भन्न चाहन्छु यो ठाउँमा जति विकास भएको छ ती प्रत्येक कुरामा हाम्रो पसिना छ, हाम्रो योगदान छ, हाम्रो मेहनत छ, हाम्रा पसिना बगेका छ। काम गर्नेको लागि त पद पर्खाउनु पर्दैन, वा पदै हुँदा पनि कसले कति गर्यो यहाँहरूले त त्यो मूल्याङ्कन गर्दा मात्रै हुन्छ। मेरो मुखबाट किन बोल्नु? मैले मेरो मुखबाट केही पनि भन्न चाहँदैन। हामी त जनताको सेवक हो, जनताको सिपाही हो, जनताको कारिन्दा हो। हामी त्यो प्रकारले काम गर्नेछौँ। यो क्षेत्रमा विद्युतलाई अझ राम्रो बनाउनको लागि किसनटारीमा सब स्टेसन बनिरहेको छ। त्यो सकिएपछि त्यो सम्पन्न, करिब सम्पन्न हुँदैछ। त्यो पुरा भइसकेपछि गुणस्तरीय विद्युत यहाँहरूलाई बत्ती नजाने गरी त्यो प्रकारको सेवा मिलाइँदैछ। अझ यो गुल्मी जिल्लालाई अझ राम्रो विद्युतीकरण गर्नको लागि कपिलवस्तुबाट गुल्मीमा तमघासको उनायचौर र पौधी अमराईमा सब स्टेसन बनाउने गरी 4 अरब 74 करोडको त हामीले एउटा ट्रान्समिसन लाइन मात्रै बनाएका छौँ यहाँको विद्युतीकरणको लागि। 4 अरब 74 करोड त एउटा योजनामा मात्रै हाम्रो खर्च भएको छ। हालसालै मात्रै सिमलटारीबाट पुर्कोटदह हुँदै सक्तुमारी भएर जाने मोटर बाटोको लागि 2 अरब 42 करोडको टेन्डर गराएका छौँ हालसालै मात्रै, करिब 1 महिना अगाडि, 1-1.5 महिना अगाडि मात्रै। मदन भण्डारी राजमार्ग हामीले ठुलो मेहनतका साथ गरेको। यो ढोरपाटन सडक कमरेड टोपबहादुर रायमाझी र मेरो पहलले हामीले यो बाटोलाई अगाडि बढाएका। आजसम्म जति पैसा हालिएको छ, जति डिपिआर गरिएको छ, सर्वे गरिएको छ, मुद्दा मामिला विवाद आदि मिलाएर यसलाई पिच गर्ने प्रक्रियामा लाने गरी जसरी टुङ्गो पुर्याइएको छ, टोपबहादुर रायमाझी र मेरो योगदानले आजसम्म यो बाटो अगाडि बढाइएको छ। कहिलेकाहीँ मान्छेले प्रचार त कस्तो गर्दा रहेछन् भने भनभनेको यता प्रेम घिमिरे बाँसडाँडा भन्ने ठाउँमा एउटा ट्रान्सफर्मर चाहिने भयो, त्यो नभएर बत्ती बलेन, अन्धकार भयो। 50 केबिएको ट्रान्सफर्मर चाहिने रहेछ, तमघासमा छैन, बुटबलमा छैन, कहीँ छैन, एकदमै हाहाकार छ। विराटनगरतिर रहेछ। मैले अलि जोडबल गरेर अनि मगाएर यहाँ पठाएँ। प्रेम घिमिरेले एउटा गाडीमा राखेर पठाउन भनेर भन्नुभएछ र एउटा गाडीमा राखेर त्यो आएछ। अलि आउँदाखेरि एकजना कोही साथी, म पनि भनभने जाने हो, मलाई पनि सिट छ भने बस्न दिनुहोस् न भनेर भन्नुभएछ। त्यही गाडीमा बसेर आउनुभयो। अनि त्यो गाउँमा ट्रान्सफर्मर झार्ने बेला त मैले ट्रान्सफर्मर पारेँ, मैले ल्याएँ, यो त मैले गरेको भनेर प्रचार गर्नु। तमघासबाट मतलब यति सिट पाउन भनेर बसेर आउनेले मैले ल्याएँ भनेर भन्नु। ढोरपाटन सडकको पनि कहानी यस्तै हो, योभन्दा फरक होइन। काम गर्ने कालु मकै खाने भालु भन्छन् नि एउटा नेपालीमा उखान, त्यति मात्रै हो, अरू त्योभन्दा बेसी केही छैन। यसकारण काम गर्नेहरूले त योभन्दा पहिला पनि सङ्केत त देखाइसक्थ्यो नि त।
सङ्केत तपाईँहरूले देख्नुभएको भए तपाईँहरूको मनले विश्लेषण गर्नुहोस्, त्योभन्दा बेसी मैले केही भन्दिनँ। विद्यालय पढ्ने बालबालिकाहरूले खाजा पाउँदैनथे। हामी सरकारमा भएको बेला हामीले निर्णय गरेर 6 कक्षासम्म पढ्ने बालबालिकाहरूलाई दिवा खाजाको हामीले व्यवस्था गर्यौँ। यो व्यवस्था एमाले गरेको, एमालेको सरकारले गरेको। अहिले प्रत्येक बालबालिकाहरूले दिउँसोमा खाजा खान पाउने व्यवस्था भएको छ। यसका लागि चाहे बालबालिकाको लागि चाहे वृद्धको लागि नेपालमा रोजगारी प्राथमिकतामा थिएन। म श्रम तथा रोजगार मन्त्री भएको बेलामा प्रधानमन्त्री रोजगार कार्यक्रमको नामबाट गाउँमा बस्ने युवाहरूलाई रोजगारीको अभियान चलाउने गरी हामी अभियान चलायौँ र आज 12 महिना नभए पनि आंशिक रोजगारी युवाहरूले प्राप्त गर्नुभएको छ। अझ राम्रो रोजगारीको व्यवस्था हामीले गर्नुपर्नेछ। यी सबै कामहरूलाई हामीले अगाडि बढाउनेछौँ। म फेरि पनि भन्न चाहन्छु, यो काभ्रामा, यो म्याल पोखरीमा यहाँका प्रत्येक समस्याहरूमा हाम्रो साथ रहन्छ, हाम्रो सहयोग रहन्छ। विगतमा जति गरेका छौँ त्यो तपाईँहरूका बिचमा छ। गर्न बाँकी भएका कुराहरूलाई फेरि पनि हामी पुरा गर्नेछौँ है। र प्रदेशमा कर्ण दिनेश पन्थी पहिला पनि हामीले उम्मेदवारको रूपमा ल्याएका थियौँ, तपाईँहरूले जिताउनु भएको थियो। यसपटक त अझै सूर्य चिन्हबाटै उहाँलाई उम्मेदवार बनाएर ल्याएका छौँ। तपाईँहरूले उहाँले आफ्नो कालमा विकासका लागि प्रयत्न पनि गर्नुभयो। उहाँलाई अत्यधिक बहुमतका साथ तपाईँहरूले निर्वाचित गराउनुहोला। म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। र मलाई तपाईँहरूले पटक पटक तपाईँहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। आज म जहाँ छु तपाईँहरूको साथले गर्दा छु। आज म जहाँ आएको छु तपाईँहरूको पसिना यसमा मिसिएको छ। तपाईँहरूको साथले, पसिनाले, मेहनतले म आज यहाँ आएको छु। आज मैले सामाजिक हिसाबले, राजनीतिक हिसाबले म जुन ठाउँमा छु यसका पछाडि तपाईँहरूको पसिना छ, तपाईँहरूको मेहनत छ, तपाईँहरूको योगदान छ। तपाईँहरूको योगदान बिना म यहाँ आउने थिइनँ।
मकै पोल्नेको हेड म हो।
हेर्छ मकै पोल्नेको होइन,
सेकेन्डमा मकैको कमान्डर चाहिँ म हो यता।
भिडियो हो तपाईँ बर्बाद पार्नलाई।
भिडियो गरौँ न एउटा।
उहाँ टिकटक स्टार हो।
मकै खान लागेपछि होइन, टिकटकमा त म उसमा हाल्छु।
टिकटकमा ल प्रहरी साथीहरूलाई आउनु आउनु।
आउनुहोस् है सबैजना आउनुहोस्। आउनुहोस्
साथीहरू यसो।
आउनुहोस् सर।
अहिले मञ्चमा त खिच्यो भने हाम्रो हाम्रो मात्रै।
अनि।